दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश अन्तर्गत दैलेख जिल्लाको दुल्लु नगरपालिकाका नगर प्रमुख भरतप्रसाद रिजाल। उहाँसँग रहेर विशेष गरी स्थानीय सरकारको जनप्रतिनिधिका रूपमा निर्वाचित भइसके पश्चात स्थानीय तहमा काम गर्दा जुन मुलुकमा सङ्घीयता पश्चात स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसके पश्चात यति बेलासम्म पनि यो स्थानीय तहको दोस्रो कार्यकालका जनप्रतिनिधिहरूले पनि कतिपय कानुनी जटिलताका कुराहरू काम गर्दै जाँदा यी सवालहरू उठाइरहँदा विशेष गरी यहाँको अनुभवका सन्दर्भ र विशेष गरी अहिले मुलुककै र स्थानीय सरकार स्थानीय तहमा चाहिँ प्रमुख चुनौतीको रूपमा रहेको सुशासन र पारदर्शिताका सन्दर्भ र दुल्लु नगरपालिकाको आन्तरिक स्रोत वृद्धिका लागि सम्भावनाका क्षेत्रका सन्दर्भहरू जोडेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम मलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यति बेला चाहिँ विशेष गरी सङ्घीय राजधानीमा हुनुहुन्छ यहाँ, यति बेलाको यहाँको सङ्घीय राजधानीको चाहिँ बसाइ केही कार्यालय प्रयोजन थियो अथवा केही चाहिँ व्यक्तिगत रूपले चाहिँ यहाँ आउनुभएको, यहीँबाट सुरु गरेँ मैले यहाँलाई।
धन्यवाद जनार्दनजी। विशेष गरी दुल्लुदेखि काठमाडौँ हामी खालि काम केही नभएर त्यसै आउने अवस्था चाहिँ बन्दैन। यो पटक एउटा गृह मन्त्रालयको हामी 8वटा पालिकाको एउटा विपद व्यवस्थापन समिति हुन्छ, त्यो समितिको बैठक थियो 26 गते। त्यो बैठकमा आएको थिएँ भने त्यहाँभन्दा पछि दुल्लुका समग्र विकासका क्षेत्रहरू का धेरै कामहरू थिए। त्यसमध्ये विशेष गरी अर्थ मन्त्रालयबाट दुल्लुको सबैभन्दा चुनौतीको विषयमा रहेको अहिले दुल्लु बजार क्षेत्रको बाटोलाई स्तरोन्नति गर्नुपर्ने र दुल्लुमा 20 वर्षदेखि एउटा समस्याको रूपमा भनौँ अथवा एउटा अप्ठ्यारोमा रहेको आर्मी क्याम्प छ हामी कहाँ, बेस क्याम्प, त्यो जग्गालाई हामीले अधिग्रहण गरेर लिएर त्यहाँ त्यो जग्गा धनीहरूलाई हामीले मुआवजा वितरण गर्नुपर्ने अवस्था थियो। त्यस्तै अन्य अब विद्युत, खानेपानी सम्बन्धी धेरै कामहरू छन् र ती मन्त्रालयसँग सम्बन्धित कामहरूलाई लिएर म आएको थिएँ र त्यही दौडधुपमा लागिरहेको अवस्था छ।
अब अहिले विशेष गरी यहाँकै नगरपालिकाको सन्दर्भ जोडेर हिजो आज मात्रै पनि धेरै नै यो सामाजिक सञ्जालमा आइरहेको छ, राष्ट्रपति रनिङ सिल्ड नखेलाएर चाहिँ प्रहरीलाई चाहिँ भ्रमणमा पठायो नगरपालिकाले भनेर, यसको वास्तविकता चाहिँ के हो नगर प्रमुख?
एकदमै दुल्लु नगरपालिकाबाट हामीसँग 54वटा सरकारी स्कुलहरू छन्। 54वटा स्कुलका 54जना हेड सरहरूलाई केही अलिकति खर्च दुल्लु नगरपालिकाले बजेटमा नै छुट्याएको थियो। अहिले होइन, गत आबको बजेटमा हामीले पैसा छुट्याएका थियौँ 8 लाख रुपियाँ र 60-40, 60% नगरपालिकाले र 40% सम्बन्धित प्रहरीले आफूले बिहोर्ने गरी कम्तीमा अलिकति बाहिर राम्रा स्कुलहरूलाई हामीले देखाउन सकेपछि कम्तीमा हाम्रा स्कुलका हेड सरहरूले पनि त्यो त्यहाँको स्कुलको व्यवस्थापन कसरी गरिएको छ, ती स्कुलहरू कसरी चलेका छन् भन्ने बुझ्न सक्नुभयो भने हाम्रो त्यो ठाउँका हाम्रा स्कुलहरू पनि जुन एकदम पिछडिएका स्कुलहरू पनि जसको व्यवस्थापन चौपट परेको छ ती स्कुलहरूलाई पनि केही सुधार गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हामीले गत वर्ष बजेट विनियोजन गरेका थियौँ। असारभन्दा अगाडि नै खर्च हुने गरी बजेट नगरपालिकाले विनियोजन गरेका थियो। अब त्यो के विविध परिस्थितिले असारभन्दा अगाडि साथीहरू जान सक्नु भएन र पछि दसैँ तिहारको बिचतिर जाने भन्ने सरसल्लाह भयो। दसैँ तिहारमा पनि उहाँहरू हामीले बजेट सारेर यो वर्ष ल्यायौँ। दसैँ तिहारमा पनि अब स्कुल बन्द भएको बेला शैक्षिक भ्रमण गर्नु राम्रो भएन भनेर हामीले त्यो रोक्यौँ। समय मिलाउँदै जाँदा अहिले के भयो त भन्दा ठ्याक्कै अब यो सिजनमा साथीहरूले प्रहरीले त्यो प्रह बैठकबाट 54वटै स्कुलका प्रहरहरू बसेर बैठक गरेर हामी माघ 3 गतेदेखि माघ 9 गतेसम्म नेपालका पूर्वी जिल्लाहरूका राम्रा स्कुलहरू, उत्कृष्ट स्कुलहरू अवलोकन भ्रमण गर्छौँ भनेर साथीहरूले निर्णय गरेपछि त्यो एउटा हाम्रो शिक्षा सामाजिक विकास समिति प्लस 54वटै प्रहरहरू बसेर सर्वसम्मत गरिएको निर्णयअनुसार साथीहरू भ्रमण जानुभएको छ। त्यो एउटा नगरपालिकाको हामीले एउटा राम्रै कार्य हो जस्तो महसुस गरेका छौँ, किनभने नगरपालिका भनेकै नागरिकको हो, एकजना जनप्रतिनिधि र नेताको होइन। 54जना प्रहरहरू भनेको पनि त्यहाँ सबै दुल्लुकै नागरिक हुनुहुन्छ, त्यहाँको विद्वान हुनुहुन्छ, पढे लेखेको साथीहरू हुनुहुन्छ, धेरै अनुभवी र हामीभन्दा धेरै बुझेको अग्रज गुरुहरू हुनुहुन्छ। उहाँहरूले हामी कम्तीमा गएर भ्रमण गरेर आउँछौँ र त्यहाँको केही कुरा ल्याएर दुल्लुमा हामी कार्यान्वयन गर्न सक्छौँ कि भनेर काम गर्दा दुल्लु नगरपालिकाले थोरै लगानी, एकछिन हिसाब गर्नुभयो भने 8 लाख रुपियाँबाट 54जना सरहरू 7-8 दिनको भ्रमण जाँदा त्यहाँ कुनै चिज मलाई लाग्छ त्यो कुनै बर्मल उठै गरिदिएको र आकाशै फर्काइदियो जस्तो लाग्दैन। 54जना सरहरू हुनुहुन्छ, त्यहाँ भिनीसँगै जानुभएको छ, त्यहाँ चाहिँ सामाजिक विकास समितिको संयोजक जानुभएको छ। स्टाफ गर्ने भने 60-65जना मान्छे 8 लाख लिएर जाँदा सरदर एकजनालाई 10-12 हजार रुपियाँ पनि खर्च पर्दैन नगरपालिकाको तर्फबाट।
त्यो काम गर्न उहाँहरू गइराख्नु भएको छ। तर जोडियो कहाँ त भने ठ्याक्कै अब यो राष्ट्रपति रनिङ सिल्ड पनि माघ महिनामा नै दैलेख जिल्लामा हुने, 16देखि 19सम्म हुने भन्ने कुरा आयो। र त्यो विषयमा हामीले नगरपालिकामा पनि छलफल गऱ्यौँ, कार्यपालिकामा पनि छलफल भयो। हाम्रा ती 15वटा स्कुलका हेड सरहरूलाई पनि बोलाएर हामीले छलफल गऱ्यौँ र कार्यपालिकाबाट एउटा निर्णय पनि गऱ्यौँ, ल कुनै स्कुलले आयोजना गर्न सक्नुहुन्छ भने आयोजना गर्नुहोस्, दुल्लुले अप्सन किन हुने, यो गराइहालौँ पनि भन्ने सोचमा पनि ल्यायौँ। तर ती सबै हेड सरहरू लगायत सबैको एउटा राय के आयो त भने एउटा यो कर्मकाण्ड पुरा गर्ने तरिकाले राष्ट्रपति रनिङ सिल्ड खेलाउन राम्रो छैन। जस्तै हामीले प्री प्लान केही पनि भएन, 15वटा स्कुलको जो राष्ट्रपति रनिङ सिल्डमा भाग लिने त 15वटा स्कुलले हो, हामी पब्लिकले त होइन, बाहिर फेसबुकमा लेख्ने नेताहरूले त होइन, फेसबुकमा गाली गर्ने कुनै अन्य कलाकारहरूले त राष्ट्रपति रनिङ सिल्डमा भाग लिने होइन। भाग लिनुपर्ने त स्कुलहरूले हो, माविका विद्यार्थीले भाग लिने हो। माविका प्रहरीलाई बैठक बसाल्दै गर्दा उहाँहरूले के भन्नुभयो भने हाम्रो कुनै तयारी छैन, हामीसँग स्कुलमा कुनै साधन स्रोत पनि छैन, हामीसँग स्कुलमा बल पनि छैन, नेट पनि छैन, सर्टपुट पनि छैन, ज्याभलिन थ्रो पनि छैन, हाम्रा विद्यार्थीहरू राष्ट्रपति रनिङ सिल्डको लागि प्रिपेयर छैनन्। यदि जबरजस्ती भाग लिनुपर्ने हो भने नगरपालिकाले हामीलाई ल कम्तीमा 1-1 लाख रुपियाँ पहिले दियोस्, 15 स्कुललाई 15 लाख रुपियाँ दियोस्, हामी त्यो नेट किन्छौँ, बल किन्छौँ, सर्टपुट किन्छौँ, होइन विभिन्न ड्रेस किन्छौँ, अनि विद्यार्थी ल्याएर हामी सहभागी गराइदिन्छौँ। अनि सहभागी गराइसकेपछि अरू अब टोटल खर्च नगरपालिकाले बेहोर्नु पऱ्यो भन्ने हिसाब आएपछि यसो हेरियो, अब बिना प्लान बिना तयारी केही पनि नगरेर राष्ट्रपति रनिङ सिल्ड खेल्न आइजाऊ भनेर 15 स्कुललाई बोलाएर ल 15 लाख रुपियाँ 15वटा स्कुललाई पहिले त्यो बिचरा सामान्य व्यवस्थापनमा दिनुपर्ने, त्यो पनि वास्तविकता यो ड्रेस चाहियो, उनीहरू सामग्री त देख्नु पाएको छैन, त्यो सामग्री चाहियो। अनि त्यहाँभन्दा पछाडि अब खेल्न आएको ठाउँमा अब कुनै तयारी बिना 8-10 दिनको त अब त्यो तयारीमा पुसमा यो छलफल भयो, अब माघ 16 गते जिल्ला स्तरीय खेल छ, एक महिनाको तयारीले अनि खेलाउनु पऱ्यो। 8-10 लाख रुपियाँ कम्तीमा समग्र खेल खेलाउन लाग्छ, 25-30 लाख भयो। अनि त्यहाँबाट छानिएका खेलाडीलाई हामीले कहाँ लैजानु पऱ्यो? जिल्ला स्तरीयमा सहभागी गर्न लैजानु पऱ्यो। कुनै स्थान नल्याए पनि त्यहाँ हामीले अनुहार देखाउनु पऱ्यो। त्यो देखाउन जाँदा लगभग लगभग 35-40 लाख रुपियाँ खर्च हुन्छ। तर त्यसको रिजल्ट चाहिँ के आउँछ हामी भन्न सक्दैनौँ भनेर प्रहरीले अब हातखुट्टा छोडेपछि अब जो स्कुलले खेलाउने हो स्कुलले हामी सक्दैनौँ भनिसकेपछि नगरपालिकाबाट मेयर र उपमेयर गरेर भलिबल खेलिदिनु त होइन।
तर मेयर साहब, यति बेला यहाँहरूको भ्रमणको सन्दर्भ आम नागरिकले यहाँहरूमाथि प्रश्न उठाउने ठाउँ पनि यहाँहरूले आफै सिर्जना गर्नुभयो कि भन्ने प्रश्न, यो समय चाहिँ यहाँहरूको उद्देश्य जुन छ अब भ्रमण अवलोकन गरिसके पश्चात स्थानीय स्तरमै कार्यान्वयन गर्ने बुद्धिजीवीहरूले, तर यो समय अनुकूल भएन कि अथवा चाहिँ स्थानीय क्षेत्रका नागरिकका बालबालिकाका विशेष गरी प्रतिभाहरू चाहिँ कहीँ न कहीँ राष्ट्रपति रनिङ सिल्डमा चाहिँ सहभागी नहुँदा त्यसबाट चाहिँ वञ्चित भयो कि प्रश्न भन्ने।
त्यसमा हामी चिन्तित छौँ र हामी छलफल के गर्यौँ त भन्दा त्यो विषयमा अब यो हामीले अहिले यो वर्ष मात्रै रोकेका थिएनौँ, हामीभन्दा अगाडि पनि अब हामी त 5 वर्ष अघिल्लो कार्यकाल पनि गयो, 1.5 वर्ष हाम्रो पनि गयो। यहाँ हाम्रो दुल्लु नगरपालिकामा राष्ट्रपति रनिङ सिल्ड नभइराखेकै अवस्था थियो। त्यसपछि यो अहिले छलफल भइसकेपछि हामी के निष्कर्षमा पुगेका छौँ त भन्दा हामीले प्रतिभाको लागि दुल्लुमा खेल नगरे होइन, प्रत्येक वडामा धेरै वडामा वडा स्तरीय कप, वडा अध्यक्ष कप भलिबल भनेर हामीले खेल खेलिराखेका छौँ होइन। अस्ति भर्खरै पञ्चकोशी बहुप्राविधिक शिक्षालयको अध्यक्ष नै मै छु, त्यहाँ मैले जिल्ला स्तरीय भलिबल प्रतियोगिता 11वटा पालिकाको भलिबल प्रतियोगिता हामीले दुल्लुमा सञ्चालन गरेका छौँ। दुल्लु खेलकुदबाट वञ्चितै भएको अवस्था चाहिँ होइन, केवल राष्ट्रपति रनिङ सिल्ड भनेर जो राखेका छौँ विद्यार्थी माविका विद्यार्थीहरू सहभागी हुनको लागि हामी अहिले निष्कर्षमा के पुगेका छौँ त भन्दा आगामी शैक्षिक सत्रमा वैशाख 1 गतेदेखि नै स्कुलहरूलाई अतिरिक्त क्रियाकलाप खेलकुदमा तयारी गर्न लगाउने, उहाँहरूले वर्षभरि तयारी गर्नुहुन्छ। मानव आगामी यो त सधैँ रनिङ सिल्ड सधैँ हुने चिज हो, उहाँहरूले वैशाखदेखि मङ्सिरसम्म तयारी गर्नुहुन्छ। बरु त्यो साधन स्रोत नगरपालिकाले समयमै वैशाखमा उपलब्ध गराइदिने, अहिले त्यो पुसमा दिएको 1 लाखले कुनै उपलब्धि हुँदैन भन्ने हाम्रो विश्लेषण भएर निष्कर्ष निकाल्यौँ र हामी समयमै वैशाखदेखि नै बरु उहाँहरूलाई भलिबल, नेट, सर्टपुट के के चाहिन्छ आवश्यक सामग्री नगरपालिकाले उपलब्ध गराउँछ। वर्षभरि स्कुलले अतिरिक्त समयमा तयारी गर्नुहुन्छ। अनि अर्को वर्ष समयमा नै हामी मङ्सिरमै आफ्नो पहिला नगरपालिका स्तरीय रनिङ सिल्ड खेलाउँछौँ। त्यसपछि हाम्रा विद्यार्थीहरू एकदम मानव त्यो प्रतिस्पर्धा गर्न सक्ने अवस्था भयो भने हामीले अरू होइन दुल्लु नगरपालिकाले नै राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीय रनिङ सिल्ड आयोजना गरेर हामी जिल्लाका 11 पालिकालाई दुल्लुमा खेलाउन सक्ने सक्षम हुन्छौँ र त्यो सोचसहित हामी अगाडि बढ्छौँ। अर्को वर्ष हामी पक्कै पनि यो चाहिँ 11वटा कम्पिटेटर कम्ती दुल्लुकाबाट गएका विद्यार्थीहरू अरू 10 पालिकाभन्दा अब्बल छन् र दुल्लुकाले सिल्ड जिते भन्ने तरिकाले हामी पठाउँछौँ। नत्र जस्तै हामीले एक दुईवटा अनुभव गरेका छौँ। मैले गत वर्ष केही साथीहरूले चामुण्डामा खेलकुद भयो, ल दुल्लुबाट जान्छौँ, ल मेयर साहब हामीलाई 50-55 हजार रुपियाँ चाहियो, अहिले नै हामी जान्छौँ भन्नुभयो। मैले सकिन्न साथी हो भने धेरै अनुरोध गरेँ, मान्नु भएन, ल लिएर जानुहोस् नि त भनेर पठाइयो। केही न केही ल्याउँछौँ हामी दुल्लुमा सक्षम छौँ भन्नुभयो। उहाँ गएको दिनमा एउटा खेल गरेर नकआउट हुनुभयो, दुल्लुको 50-55 हजार रुपियाँ गएको दिनमा फिर्ता भयो।
8 अफिस पठाइयो, त्यसै गरी फिर्ता हुनुभयो। किन प्लान बिना र तयारी बिना गरिएको कुरा लगानी खेर जान्छ भन्ने उद्देश्य साथ हामीले यो अर्को वर्ष प्लानमा जानेछौँ। र त्यसका लागि यो अनावश्यक फेसबुक र सामाजिक सञ्जालमा जो साथीहरूले लेखिराख्नु भएको छ, हुन त त्यो फेरि जो सहभागी हुने साथीहरूले लेख्नु भएको छैन, जो त्यहाँका वास्तविक स्कुलको हेडसरहरूले लेख्नु भएको छैन, कुनै हेडमास्टरले लेख्नु भएको छैन, मानव कुनै विवेक अध्यक्षले लेख्नु भएको छैन, हामी गर्ने थियौँ नगरपालिकाले दिएन भनेर त्यो आलोचना प्रत्यालोचना त भएको छैन। तर केही साथीहरूले अब विरोधको नाममा विरोध, यसो न अब भरत रिजालको विरोध केही भएन भने यसैबाट गरौँ भनेर एउटा त्यो धमिलो पानीमा माछा मार्न खोजेको चाहिँ मैले फिलिङ गरेको छु। र त्यसले त्यो अन्यथा होइन, मलाई सुझावको रूपमा छ। र अर्को वर्ष दुल्लु नगरपालिकाले राम्रो ढङ्गसँग रनिङ सिट खेलाउँछ भन्ने म विश्वास दिलाउन चाहन्छु।
अब मेयर साहब, यहाँलाई अलिकति निर्वाचनको स्मरण गराउन चाहेँ। 79 सालमा यहाँ निर्वाचनमा उम्मिँदै गर्दा जनताका बिचमा जानुभयो होला, त्यति बेला जनताका बिचमा गरेका प्रतिबद्धताहरू चाहिँ कति स्मरण छन्, यो अवधिसम्म आइपुग्दा कति पुरा गर्न सक्नुभयो र कति चाहिँ बिर्सियो अहिलेसम्म?
यसो छ, हामी निर्वाचनमा जाँदै गर्दा गरिएका कुराहरू बिर्सिने अवस्था त छैन होइन, झन्झनै बरु थपिएका छन्, बरु त्यहाँभन्दा नयाँ नयाँ थपिएका छन् चुनौती र ती बाचाहरू। हामीले बाचा भनेर झुटा बाचा हामीले गरेका थिएनौँ। जनतासँग गएर प्रत्येकलाई हामीले यो दिन्छौँ यो दिन्छौँ, यस कारणले हामीलाई जिताउनुपर्छ भन्ने थिएन। किन दल राजनीतिक दल र चुनावमा गएको हो, व्यक्तिगत रूपमा हामी स्वतन्त्र लडेका थिएनौँ। दलले चुनावी प्रचार प्रसार गर्दै गर्दा हामीले ती झुटा आश्वासन दिएका थिएनौँ। हाम्रो केवल के थियो त भने दुल्लुलाई हामी दुल्लु, वास्तविक दुल्लु बनाएर चिनाउँछौँ। दुल्लु भनेको कर्णाली प्रदेशको भूगोल तथा जनसङ्ख्याको दृष्टिकोणले दोस्रो ठुलो नगरपालिका भनेर हामी भन्छौँ। साबिकका 10वटा गाविस मिलेर बनेको छ। ऐतिहासिकतामा नागराजको राजधानी भएको ठाउँ, खस राजाहरूको राजधानी भएको ठाउँ, 22-24 राज्यका राजाहरूको राजधानी भएको ठाउँ भनेर हामीले इतिहास पढ्न पाउँछौँ। नेपाली भाषाको उद्गमस्थल भएको ठाउँ भनेर पढ्न पाउँछौँ। त्यहाँ हामीसँग अहिले पनि नेपाली भाषाको त्यहाँ शिलालेख छ। अब त्यत्र ती हाम्रा देवलहरू, त्यहाँ पाथरनाउलीहरू, यस्ता पुरातात्विक सम्पदा, त्यस्ता भूमि थाना धाराहरू, कुवाहरू धेरै छन्, जो सात खम्बहरू जो हेर्ने हो भने हामीसँग पुरातात्विक सम्पदा काठमाडौँभन्दा कम छैन भन्ने मलाई लाग्छ। हामी धेरै पुरातात्विक सम्पदाका धनी छौँ। प्राकृतिक स्रोत साधन पेट्रोलियम पदार्थहरू उत्खनन हुँदैछ, त्यो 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 सम्पत्तिको पनि हामी धनी छौँ होइन। पञ्चकोशी तीर्थस्थल जस्ता त्यो पर्यटकीय र धार्मिक पर्यटक भएका क्षेत्र ती सबै छ हामीसँग चिज, तर त्यसलाई प्रचार प्रसार गर्न नसकेर, त्यसलाई नेपालभित्र र विश्व समुदायमा चिनाउन नसकेर हामी, म धेरैचोटि बोल्ने गरेको छु, त्यो धेरै मान्छेले बोल्ने गरेका छन्, सुनको कचौरामा भिख मागिरहेको अवस्था जस्तो लाग्छ आफूलाई, किन चिनाउन सकेनौँ। अहिले पनि काठमाडौँ आउँदा दुल्लु कहाँ हो भनेर सोध्नुपर्छ। त्यत्रो इतिहास भएको, त्यस्तो पुरातत्व भएको, त्यत्रो धार्मिक संस्कृति भएको होइन, जो पुराणहरूमा वर्णन गरिएको छ, ज्वाला पुराण, वैश्वानर पुराणमा वर्णन गरिएको चिज हिन्दू धर्म मान्नेको लागि त्यत्र त्यहाँ सबै ठाउँ पढ्नुभयो भने पाथरनाउली कृतिखम्ब जस्ता ठाउँमा ओम मणि पद्मियम लेखेको छ, जो बुद्ध धर्मको अनि मूल मन्त्र। त्यस्तो ठाउँलाई हामीले चिनाउन सकेका छैनौँ। यो दुल्लुलाई वास्तविक दुल्लु बनाएर चिनाउनु पर्छ भन्ने मूल नारा थियो मेरो, र मेरो वचन पनि त्यही हो। अब वास्तविक दुल्लु कसरी बनाउनु त भन्दा पहिले पूर्वाधारको विकास हुनुपर्छ भन्ने हो। दुल्लु चिनाउनुको लागि त पहिले कम्तीमा मान्छे सर र तल्लो डुङ्गेश्वर माथिल्लो डुङ्गेश्वरबाट दुल्लु पुगिदिनु पऱ्यो, बाटो ठिक हुनु पऱ्यो। पहिला मान्छे त्यहाँ गएपछि हेरेपछि केही बोल्न सक्ने हो, बाटो बनाउनु पऱ्यो पहिलो काम। त्यसपछि अहिले पनि मान्छेहरू के छ, यत्रो यो इन्टरनेटको जमानामा मोबाइल चार्ज गर्नको लागि गाउँबाट बजारमा आएर मान्छेले मोबाइल चार्ज गर्नुपर्छ भनेको हामी कहाँ बत्ती छैन, सबै ठाउँ बत्ती पुर्याउन सकेका छैनौँ। त्यसलाई अँध्यारोबाट मुक्ति गरेर दुल्लु नगरपालिका उज्यालो बनाउनु पर्यो, दोस्रो समस्या। तेस्रो, दुल्लु डाँडामा जो तपाईँहरू पनि त्यहाँ पुग्नुभयो अस्ति हेर्नु भएको छ, हाम्रो त्यहाँको उखान नै मैले धेरैचोटि बोलेँ, उही चब्द बोले जस्तै बोले जस्तै हुन्छ। त्यो पानी मागे दुध मिल्दो छ धन्न दुल्लु देश भन्छौँ हामी त्यहाँको गीत। दुध सस्तो पाइन्छ पानी पाइँदैन भन्ने दुल्लु डाँडा हो। त्यो डाँडामा पानीको व्यवस्था हुनु पर्यो। अनि मैले जितेकै भोलिपल्ट मैले एउटा निर्णय के गरेँ, दुल्लुमा सुत्केरी हुन नसकेकी महिलालाई हस्पिटल जाँदा आउँदाको एम्बुलेन्स खर्च दुल्लु नगरपालिकाले बेहोर्नेछ भन्ने निर्णय गरेँ। त्यसको अर्थ के हो त, दुल्लुमा हामीसँग स्वास्थ्यको अवस्था कमजोर छ भन्ने थियो। त्यो दुल्लुमा स्वास्थ्यको व्यवस्था राम्रो हुनु पऱ्यो, दुल्लु अस्पताललाई राम्रोसँग चलाउनु पऱ्यो भन्ने त्यसपछि आयो। मान्छेहरू टोटल विस्थापित भएका छन्, सुर्खेत नेपालमा काठमाडौँ हिँडिरहेका छन्, किन हिँडे भन्दा छोराछोरी पढाउनुको लागि भन्छन्। दुल्लुमा शिक्षाको व्यवस्था राम्रो गर्नु पऱ्यो भन्ने। अब यी बाचा होइनन् कि हाम्रा यी भित्रबाट भएका चाहना के थिए त भने सडक, स्वास्थ्य, शिक्षा, खानेपानी होइन, विद्युत, यी कुराहरूलाई पुरा गर्नुपर्छ भन्ने समग्र चिजलाई थियो। हामीले कसरी एकजना मान्छेलाई तँलाई जागिर बनाउला, तँलाई चाहिँ अर्को ठेका दिउँला, तँलाई म यस्तो गरौँला भन्ने हामीले कसैलाई भनेका थिएनौँ। र यी कुरा सबै स्मरणमा छन् र क्रमशः कार्यान्वयनको बाटोमा पनि छन् र अहिले त्यो निराश हुनुपर्ने अवस्था चाहिँ छैन। तर जतिको चुनाव जित्दै गर्दा चाहिँ म उत्साहित थिएँ कि अब केही न केही गरिन्छ है, 2-3 वर्षमै यो दुल्लुलाई झिलिमिली बनाएर देखाउँछु भनेर जुन म उत्साहका साथ म अगाडि बढेको थिएँ। र मेरो नगरपालिका, कार्यपालिका र व्यवस्थापिकाले अहिले जो मलाई टोटल्ली अहिलेसम्म त्यो विश्वास गरेर सहयोग गरेको छ। फेरि है गरिराखेका छ, तर त्यति उत्साहजनक काम हामी गर्न सकेका अवस्था चाहिँ छैन। यसको मैले अहिले पछिल्लो चरणको बाधा कस्तो भेटाएँ त भन्दा सङ्घीय सरकारले कानुन र यो वित्तीय व्यवस्था कस्तो गर्यो त भने जो धनी छ त्यसलाई नै धनी बनाउने, गरिबहरूले नेपालको सङ्घीयतामा यो वित्तीय व्यवस्थाबाट काम गर्न सक्ने अवस्था मैले देखेको छैन।
यहाँले प्रसङ्ग पनि उठान गर्नुभयो, अब स्थानीय सरकार स्वायत्त सरकार भनेर पनि अहिले भनिन्छ संविधान त स्थानीय सरकार वित्तीय हस्तान्तरणका हिसाबले चाहिँ कतिको स्वायत्त छ?
त्यही म भन्दैछु। जस्तै कस्तो आयो त भन्दा सङ्घीय सरकारले हामीलाई के बजेट दिन्छ त भन्दा वित्तीय सामान्यीकरण भनेर बजेट दिन्छ अलिकति, अनि त्यसमा हामीलाई समपूरक अनुदान भनेर दिन्छ, विशेष अनुदान भनेर दिन्छ यहाँबाट जाने रकमहरू। अब दुल्लु नगरपालिकाको मैले जितेपछि दुईवटा बजेट मैले ल्याएँ। अब 10वटा साबिकका गाविस मिलेर बनेको दुल्लु नगरपालिकामा वार्षिक विकास बजेट हामीसँग 12 करोड जान्छ जम्मा। 12 करोड बजेटबाट 10वटा गाविसको यी समग्र अघि भनेका स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत अब सम्पूर्ण विकास गर्नुपर्ने 12 करोडले। अनि सडक त्यो सम्भावना छ कि छैन तपाईँहरूले कल्पना गर्नुहोस्, 12 करोड बजेट जान्छ। अनि त्यो पनि समपूरकमा माग्दा के छ भने तलबाट जति हाल्न सक्यौँ त्यतिले दिने हो। ल 12 करोडमा 12 करोड समपूरक हाल्यौँ भने हामीले कति पाउँछौँ त? अब 24 करोड दुल्लुको बजेट। अनि 24 करोडले के आकाश पल्टाउन सकिन्छ त्यहाँ? मैले अघि भने म आजभोलि काठमाडौँ आएको काम भनेको चाँदनी चोकदेखि घियातिदुसम्मको सडकलाई स्तरोन्नति गर्नु पर्यो, कालोपत्रे गर्नु पर्यो र त्यो त्यहाँको हिलो र धुलोबाट त्यहाँका बजारका जनतालाई मुक्त गराउनु पर्यो भनेर आउँदा मोटामोटी इस्टिमेट गर्दा 16 करोड पैसा आयो। त्यो 16 करोडको स्रोत सुनिश्चितता लिनको लागि म वैशाख के अरे भदौ 21 गतेबाट दौडिन लागेको, दुईचोटि फाइल फर्केर सुर्खेत गइसक्यो, दुईचोटि फाइल ल्याएर म दौडेर यहाँ आइसकेँ। माननीय हाम्रो दिगपाल कुमार साई, सीता राणाहरू पनि दौड्नु भएको छ, भनिराख्नु भएको छ, कुरा गरिराख्नु भएको छ, तर त्यो 16 करोड स्रोत सुनिश्चितता पाउन सकेको छैन मैले अहिलेसम्म, आजका दिनसम्म। हाम्रो हालत भनेको आर्मी क्याम्पको त्यहाँ मैले भने 45 जना नागरिक 2061-60 सालदेखि त्यहाँबाट चाहिँ विस्थापित भएर सडकमा बस्नु भएको छ, 65 रोपनी जग्गा छ, जम्मा 7, 7.5, 8 करोड जनताले पाउनुपर्ने पैसा हो। त्यो अहिलेसम्म यो अर्थ मन्त्रालयले हामीलाई त्यो उपलब्ध गराइदिएको छैन र हामीले जनतालाई बिचरा 20 वर्ष सडकमा बसेका छन् ती बिचरा दलित एकदम पीडित जनताहरू, जसले चाहिँ त्यतिखेर त्यहाँको शान्ति सुरक्षाको लागि आफ्नो छाकबास छोडेर बाहिर बसेका थिए, ती मान्छेलाई हामीले 7-8 करोड पैसा दिन सकेका छैनौँ। अब म यहाँ मन्त्रालयमा छिर्छु, मन्त्रालय म आज 4-5 दिन दैनिक अर्थ मन्त्रालयमा छु म, त्यही त्यो 16 करोडको बाटोको स्रोत सुनिश्चितताको लागि, पावर हुनेको लागि, प्रधानमन्त्रीको निर्वाचन क्षेत्र जिल्लामा, अर्थमन्त्रीको निर्वाचन क्षेत्र जिल्लामा, अन्य पावरफुल मन्त्रीहरूको जिल्ला क्षेत्रमा दिनमा अरबौँ रकम चाहिँ यहाँबाट स्रोत सुनिश्चितता गएको छ। अब हामीले 16 करोड पाएको छैनौँ, जनताले 7 करोड पाएको छैनन्। अनि समपूरकमा हाल भन्छन्, समपूरक हाल्दा ल काठमाडौँ महानगरपालिकाको आफ्नो आम्दानी कति, ललितपुर महानगरपालिकाको आफ्नो आम्दानी कति, भक्तपुरको आफ्नो आम्दानी कति, र उहाँहरू खर्च गर्ने ठाउँ के छ? सम्पूर्ण चिज सङ्घीय सरकारले बनाउँछ, बाटो सङ्घीय सरकारको, पानी सङ्घीय सरकारको, बत्ती आज भनौँ इतिहासदेखि राजधानीमा यत्रो लगानी भएको छ, सङ्घीय सरकारले गरिरहेको छ, आम्दानीभरि स्थानीय पालिकाको छ। अब हामी कहाँ अब वर्षभरिमा 12 करोडले सबै बनाऊ भनेर भनिदिएको छ। अनि त्यसैमा पनि अर्को कस्तो अङ्कुश लगाएको छ त भने सरकार स्थानीय भनेको छ, अनि स्थानीय सरकारले बजेट बनाउँछ, त्यो 12 करोड तल मलाई दिन्छ, अनि मैले 12 करोड हामी के गर्छौँ, पुरा 7 स्टेपको बजेट प्रक्रिया पुरा गरेर अनि स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार सम्पूर्ण क्षेत्रमा बाँडेर हामी बनाउँछौँ। त्यो मध्ये कस्तो समस्या आयो त दुल्लुको भन्दा एउटा मैले जित्दै गर्दा म शिक्षण पेसाबाट म यता आएको र हाम्रा धेरै साथीहरू विद्यालयमा हुनुहुन्थ्यो, निजी स्रोतमा हुनुहुन्थ्यो, पढाइराख्नु भएको थियो, उहाँहरूलाई मैले बाल विकासमा हुनुहुन्थ्यो होइन, ओहो उहाँहरूको न्यूनतम वेतनलाई त अलिकति पुर्याउनु पऱ्यो है भनेर 6000 मासिक खाने साथीहरूलाई कम्तीमा न्यूनतम नेपाल सरकारको स्केल 15,000 बनाउँछु भनेर मैले पहिलो वर्ष बजेट छुट्याएँ। उहाँहरूलाई 10 महिना मैले तलब खुवाएँ, बढाएर 15,000, 16,000, 17,000को तलब खुवाएँ। महालेखा परीक्षकको कार्यालयबाट गएर अडिट गरेर उसले के निकाल्यो त भन्दा त्यो टोटल रकम बेरुजु, नगरपालिकाको आफ्नो आन्तरिक आम्दानी छ भने खुवाउनुहोस्, वित्तीय सामान्यकरणबाट तलब भत्ता खुवाउन पाइँदैन भनेर बेरुजु निकालेपछि 10 महिनाको तलब उहाँहरूले खानुभयो। पछि म फेरि फर्केर कहाँ आएँ त, उहाँहरूको त्यो बेरुजु आएको रकम मैले फेरि खुवाउन सकिनँ, किनभने त्यो त असुल उपर गर्नेमा जान्छ र नगरपालिकाको फेरि कानुनै के बनाएको छ भने सङ्घले अनुदानै दिन बन्द गरिदिन्छ त्यस्तो रकम आउने बित्तिकै। अहिले उहाँहरू जस्तै दुल्लु नगरपालिकाका बिचरा कार्यालय सहयोगी, ती विद्यालय बाल विकासका कर्मचारीहरू होइन, तिनीहरूको न्यूनतम सेलेरी अहिले पनि त्यो 8,000 र 10,000 छ। नेपाल सरकारले तोकेको मापदण्डको 15,000 मैले खुवाउन सकेको छैन, किन भन्दा मेरो आफ्नो आम्दानी 35-40 लाखभन्दा बढी छैन, नगरपालिकाको वार्षिक आम्दानी 80% जग्गा गुठी छ, जनताले कर तिर्दैन।
अब उद्योग छैन, धन्दा छैन, कल कारखाना छैन, कुनै बहाल कर आउँदैन, जनताले दुल्लु नगरपालिकालाई तिर्ने स्रोत केही पनि छैन, कुनै पनि चिज छैन। 20% जनताले कहाँ आवश्यकता परेको बेला गएर एउटा कर तिर्छन्, अरू केही पनि तिर्दैनन्। त्यो आम्दानीले 32 लाख रुपियाँले म 4 करोड त वार्षिक तलब खुवाउन सक्दिनँ। अनि अहिले के भन्नुहुन्छ उहाँहरू, नारायणले 15,000 खुवाएको छ, अर्काले 13,000 खुवाएको छ, अर्काले 12,000 खुवाएको छ, दुल्लु नगरपालिकाले के गर्यो भनेर फेसबुकमा लेख्नुहुन्छ। म उहाँ प्रश्न गर्ने साथीहरूसँग के भन्छु भने सुरुमा 10 महिना भरत रिजालले 18,000 तलब खुवायो त, त्यो गरेको राम्रो हो भनेर उहाँहरूले केन्द्रमा प्रेसर किन दिइदिनु भएन? हो, राम्रो गरेको बेला साथीहरूबाट त्यो आउँदैन। अनि कमजोरी सानो के हुने बित्तिकै अब त्यो पनि कानुन नहेरेर कमजोरीलाई अलिकति तिललाई पहाड बनाउने गर्नुभएको छ। र नेपाल सरकारले जुन वित्तीय स्वायत्तता हामीलाई दिएन, किन अङ्कुश हामीलाई सरकार भन्ने अनि गएर बेरुजु निकाल्ने, सरकारले गरेको बजेट पास गरेर गरेका कार्यक्रम त बेरुजु निकाल्नु भयो नि, अन्य ऐन नियम नीति नियमलाई नियन्त्रण गर्नु स्वाभाविक छ। तर सरकारले पास गरेको बजेट यो गर्न मिल्दैन भनेपछि त के भयो त? हामी त विद्यालय व्यवस्थापन समिति जस्तै भयो नि, जिल्ला शिक्षा कार्यालय गएर यो नगर भनेको थिएन, हुन्छ हजुर म गर्दैन भनेर बस्यो जस्तै भयो अनि भन्ने बेला सरकार भनिदिएको छ। अनि तर चाहिँ हामीलाई चाहिँ फुल्ली गर्नुपर्ने कामहरू दिएको छैन। त्यहाँनिर कस्तालाई त्यो ठिक छ त भने उनीहरूले गर्न सक्ने अहिले भन्छन् काठमाडौँले यो गरिदियो, ललितपुरले यो गरिदियो, उहाँ चाहिँ धरानमा यस्तो भयो भनेर चाहिँ बोल्नु भएको छ। त्यहाँ के छ त, उहाँहरूको आन्तरिक आम्दानी छ, उहाँसँग बजेट प्रशस्त छ, खर्च गर्ने ठाउँ छैन, जनताहरूको त्यो स्तर पनि माथिल्लो लेभलको छ। जस्तै भक्तपुर नगरपालिकामा हामी गयौँ भने 1 करोडको योजना दिएको ठाउँमा उहाँहरूले 60 लाखमा काम सम्पन्न गर्नुभएको छ। वार्षिक प्रतिवेदन हेर्नुभयो भने कुनै पनि योजनामा इस्टिमेटभन्दा 30-40% कममा उपभोक्ता समितिले काम गर्नुभएको छ। अब हाम्रो जनताको लेभल तल के छ त्यो गरेर तपाईँले बुझ्नु, गाउँमा बुझ्नुभयो भने फलानु मरेको हुनाले क्रिया खर्च गर्न नसकिने भए हुनाले क्रिया खर्च उपलब्ध गराइदिनु भनेर वडा अध्यक्षले सिफारिस लेख्नुहुन्छ। अनि त्यो क्रिया खर्च माग्न मेयर कहाँ आउँछ मान्छे। फलानु बिरामी भएर चाहिँ घर खतम भयो हुनाले औषधि किन्न पैसा नभए हुनाले औषधि उपलब्ध गराइदिनु भनेर वडा अध्यक्ष सिफारिस लेख्नुहुन्छ। अनि हामी वडा अध्यक्षको माथिबाट औषधिको हामीले स्लिप काटेर पैसा दिनुपर्ने अवस्था छ। 100 मिटर पाइप चाहियो भनेर जनता चाहिँ ढोका ढोकामा चाहेर राखिएको छ। एउटा एम्बुलेन्स नगरपालिकाले नपाएर भारतीय राजदूतावास, जापानिज राजदूतावास, विभिन्न राजदूतावासमा हामीले निवेदन दिनुपर्ने अवस्था आएको छ। हाम्रो आफ्नो तलब आफ्नो स्रोत नभए हुनाले हाम्रो हालत त्यो छ। अब यहाँ कतिपयको के छ भने आम्दानी मात्रै हुन्छ, खर्च गर्ने केही छैन, होइन माग्नु पर्दैन भने जे भन्यो भन्यो नि होइन। जस्तो मानव अहिले काठमाडौँमा सिंहदरबार हटाउनु पऱ्यो भनिदिनु भयो मेयर साहबले, किन उहाँले सिंहदरबारसँग झुक्न आउनु पर्दैन। अब हामीलाई समस्या के छ त, माननीयलाई रिसाउने हो भने कहीँ 10 लाख हालिदिँदैन कहिले भनेर त्यो जो माननीय छ उसलाई फुल माला अबिर लगाइराख्नुपर्ने छ, सधैँ चाकडी गरिराख्नुपर्ने अवस्था छ। एनजिओ आइएनजिओ गरी सबैलाई चाकडी गर्नुपर्ने अवस्था छ, होइन प्रत्येक मन्त्रालयमा आएर ढोक गर्नुपर्ने अवस्था छ। त्यो हेर्ने हो भने यसलाई अब स्थानीय सरकार भन्ने हो कि अब के भन्ने हो? अब अर्को तपाईँले हेर्नुभयो भने कर्मचारीतिर जानुभयो भने एकजना पिएन हल्लाउन सक्ने अधिकार मेयरसँग छैन, एकजना खर्दालाई मेयर साहबले सरुवा गर्न सक्दैन। स्थानीय तहमा समायोजन भएर गइसकेका कर्मचारी बिचराको अहिले हालत के भइरहेको छ त भने उनीहरूलाई त्यो मर्नु न बाँच्नुपर्ने अवस्था भएको छ। न त्यो बढुवा हुन्छ, न त्यसको सरुवा हुन्छ, न त्यो बिचराले एक झगडा पऱ्यो। जस्तै म दैलेखको उदाहरण भनौँ, एउटा हाम्रो नगरपालिका, मेरो दुल्लुमा त होइन, एउटा पालिकामा मेयर साहबको र एकजना अधिकृतको ठुलो झगडा भयो, पुरा विज्ञप्ति टाँस्ने, धुनधान गर्ने, धेरै लफडा भयो। त्यो कर्मचारीलाई त्यहाँबाट सरुवा गर्नु पऱ्यो भनेर मेयर साहब सङ्घीय मन्त्रालयमा आउनुभयो, धरना दिनुभयो। उहाँले चाहिँ म कि त्यसलाई हटाइदिनु पऱ्यो हजुर कि म राजीनामा दिन्छु भन्नुभयो, तर सक्नु भएन। ल अब परिस्थिति हेर्नुहोस्, त्यो बिचरा कर्मचारी सरुवा गरेर जान पनि सकेन। अब निर्वाचित मेयरसँग त्यत्रो द्वन्द्व गरिसक्यो, त्यो मान्छे त्यहीँ गएर काम गर्छ, कुन मोरल रूपमा काम गर्छ? अनि मेयरले त्यही मान्छेलाई कसरी काम गराउँछ र त्यो नगरपालिकामा सुशासन कसरी हुन्छ, पारदर्शिता कसरी हुन्छ, त्यसले काम जनतालाई हाँसी खुसी कसरी दिन्छ? अनि के को सरकार? एउटा प्रशासकीय अधिकृत अहिलेसम्म नेपाल सरकार सङ्घीय सरकारले आफ्नो जिम्मा राख्यो। यदि सरकार हो भने त सरकारले त आफ्ना सचिवहरू आफ्नो नियुक्त गर्न पाउनु परेन। सङ्घीय भनौँ स्थानीय सरकार हो भने स्थानीय तहमा समायोजन भएका कर्मचारीबाट प्रशासकीय अधिकृत राख्न पाउनु पऱ्यो नि त। अनि प्रमुख प्रशासकीय सरकार अधिकृत कसको छ? सङ्घीय सरकारको प्रतिनिधि। तर पठाउन सकेका छैन। कानुनमा त्यो बनायो, यहाँबाट प्रतिनिधि पठाउँदैन। तर खरदारले, सुब्बाले, तर त्यो करारमा राखेका साथीहरूले, स्वास्थ्यका साथीहरूले वडा सचिव र होइन एउटा अयबले वडा सचिव भएर काम गर्ने र इन्जिनियरले प्रमुख प्रशासकीय अधिकृत भएर काम गर्दै गर्दा, शिक्षाको बिनीले प्रमुख प्रशासकीय भएर काम गर्दै गर्दा अनि कसरी क्वालिटी आउला, कसरी त्यो भनेअनुसारको शासन व्यवस्था कार्यान्वयन होला, यो हेर्ने हो भने यो सब यो ब्युरोक्रेटिक नाटक बाहेक अरू भयो जस्तो मैले फिलिङ गरेको छैन।
अब हामी मेयर साहब कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ अहिले विशेष गरी मुलुकमै प्रमुख चुनौतीको रूपमा रहेको सुशासनकै कुराहरू आउँछ। स्थानीय सरकारका जनप्रतिनिधिहरूमाथि चाहिँ झन् चाहिँ अलिकति विलासी भए भन्ने आरोपहरू पनि लागिरहेका छ। यो सन्दर्भमा यहाँको नगरपालिकामा सुशासन र पारदर्शिताका लागि चाहिँ कस्तो अभ्यास गरिराख्नु भएको छ, के छ यहाँको नगरपालिकाको अवस्था?
दुल्लु नगरपालिकाको विषयमा जुन यो प्रश्न भन्नुभयो, अहिलेसम्मको अवस्था जस्तै मैले चुनाव जितेपछि लगभग 2 वर्ष हुन लाग्यो। अब हामी अब 3 महिना 4 महिनामा 2 वर्ष पुग्छ होइन, हामी लगभग 18-20 महिना हामी पुगिसक्यौँ। यो परिस्थितिमा जुन रूपमा हामी भित्र छिरेका थियौँ दुल्लु नगरपालिकाको, म सबैको समग्रको भन्न सक्दैन, 20 महिनामा हामीसँग कसैले पनि औँला ठडाउने परिस्थिति छैन। सुशासनको क्षेत्रमा हामीले हाम्रो यति यति छोटो समयमा पनि हामीले बनाउनु पर्ने तमाम कानुनहरू हामीले बनाएका छौँ र नगरपालिकालाई एकदम सिस्टमेटिक तरिकाले लैजानुपर्छ भन्ने हामी अगाडि बढेका छौँ। र हामीले सर अरू केही पनि गर्नु पर्दैन, अघिल्लो आबको लेखा परीक्षण र यो वर्षको आबको हाम्रो लेखा परीक्षणलाई मात्रै हेरिदियौँ भने हामीले आर्थिक मितव्ययता कति गऱ्यौँ, हाम्रा ऐन कानुन कति बनायौँ, हामीले के के गऱ्यौँ भन्ने कुरा त्यहाँ प्रष्टै झल्किन्छ। बरु गाली खायौँ, 79 जना साथीहरूको बेरोजगार आएको नाउँमा हामीले जागिर हटायौँ, हामीले गाली खाइराखेका छौँ होइन। कतिपय ठाउँमा अहिले पनि रकम भुक्तानी दिएका छैनौँ, त्यो लफडा भएका ठाउँमा त्यहाँका जनताले हामीलाई गाली गरिराखेका छन् होइन। अन्य सेवा क्षेत्रमा र कर्मचारी साथीहरू पनि 100% दुल्लु नगरपालिकाको अहिलेसम्म एकदम मितव्ययी हुनुहुन्छ, पारदर्शी हुनुहुन्छ, उहाँहरूले अनुशासित र डेडिकेटेड हुनुहुन्छ, साथीहरूले सहयोग गर्नुभएको छ मलाई। र कार्यपालिका र व्यवस्थापिकामा पनि 70 जना साथीहरूले पनि एकदम पूर्ण रूपमा सहयोग गर्नुभएको छ। अहिलेसम्म तपाईँहरूले हेर्नुभयो भने हाम्रो वेबसाइटमा सबै हेर्न पाइन्छ। हामीले सम्पूर्ण निर्णयहरू त्यहाँ राख्ने गरेका छौँ। नियमित 36वटा कार्यपालिकाका बैठक, नियमित हाम्रा सभाहरू भनेको समयमा सभाहरू सम्पन्न भएका छन्, सम्पूर्ण ऐन कानुनहरू एकदम एकमुष्ट पास भएका छन्। कुनै बैठकमा हाम्रो त्यो तितापिरी दुईमत भएको छैन। कुनै राजनीतिक दलले दुल्लु नगरपालिकामा ल 20 महिनाको उसमा कुनै एउटा राजनीतिक दलले एउटा डेलिगेसन ल्याएर मेयर साहब यो भएन है, तपाईँले गरे गलत भयो, अथवा नगरपालिकाले गरे गलत भयो, प्रशासकले गरे गलत भयो, आजसम्म प्रश्न नउठिदिएकोमा एकदम दुल्लु नगरपालिका ठिक छ र हामीले राम्रैसँग नगरपालिका चलाएका छौँ भन्ने महसुस गरेका छौँ। अब तर अब सङ्घीय सरकार र प्रदेश सरकारबाट हुनुपर्ने जति वित्तीय सहयोग हामीलाई भएको छैन। जनताले अहिले एकदमै स्क्यान मोडलमा विकास खोजेका छन्। हामीले भन्यौँ जस्तै पहिले हामी नगद बोकेर हिँड्थ्यौँ, त्यहाँबाट चेक बोक्न सुरु गऱ्यौँ, त्यसपछि एटिएम बोक्न सुरु गऱ्यौँ, अहिले टेक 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 गरेर स्क्यानमा स्वाट्ट हेरे जस्तै अहिले धेरै साथीहरू टेक्नोलोजीमा र यो नेटवर्किङमा अगाडि हुनुहुन्छ। उहाँहरू अब विदेश बस्नु भएको छ, मानव इन्डिया बस्नुहुन्छ, साउदी अरब बस्नुहुन्छ, मानव जापान बस्नुहुन्छ, कोरिया बस्नुहुन्छ, अमेरिका बस्नुहुन्छ, काठमाडौँ बस्नुहुन्छ। अनि यहाँको देख्ने बित्तिकै के गर्नुहुन्छ त भने ओहो यस्तै विकास दुल्लुमा हुनु पऱ्यो भन्नुहुन्छ। अब त्यो भने जतिको गर्न सक्ने अवस्था त छैन, तर यो सन्तोषजनक रूपमा के छ भने जस्तै म जित्दै गर्दा जम्मा 4 किलोमिटर बाटो पिच थियो, अहिले 20-22 किलोमिटर बाटो पिच भएको छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेश अन्तर्गत दैलेख जिल्लाको दुल्लु नगरपालिकाका नगर प्रमुख भरत प्रसाद रिजाल। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।